10 दिन जति काठमाडौँ गएर अनि फर्किन्छु। अब आज चाहिँ यहाँ आमाले मलाई पुर्याउन जाँदै हुनुहुन्छ काठमाडौँ। आमा, आज कान्छो छोरालाई सधैँभरि मैले छोड्ने, आज तपाईँले छोड्ने, आज चाहिँ अब आमाले छोड्ने एयरपोर्ट जाँदै हुनुहुन्छ। यता कान्छी बहिनी ठिकै छ नि होइन? अब राम्रोसित बस्नु, म 4-5 दिनमा आइहाल्छु ल। म यहाँ बुवालाई ढोगेर आउँछु ल। यहाँ हाम्रो भाइ पनि आइयो। ल ल, यता हाम्रो भाइ यहाँ मन्दिरको जिम्मा चाहिँ हाम्रो भाइले लिएको छ।
नमस्कार। तपाईँ
के नाम अरे भाइको?
केदार राजवंशी,
केदार राजवंशी। भाइको एउटा पेज पनि छ, के पेज छ
साना निर्माण कर्मी, ए के अरे न्यू पाथिभरा निर्माण सेवा, निर्माण सेवा।
अलिक साह्रो भन्नु? न्यू पाथिभरा निर्माण सेवा। हाम्रो भाइले सहयोग गर्नु त भाइ भइहाल्यो। भाइले चाहिँ यो पहिलाको मन्दिर चाहिँ चुहिएको हुनाले सम्पूर्ण ठेक्का लिएको छ र निकै राम्रो आफै भिडेर गर्दै हुनुहुन्छ अहिले उहाँ भाइले। अब यहाँ म चाहिँ यहाँ बुवालाई दर्शन गरेर ल बुवा लागे मेरो यात्रा सफल रहोस् बुवा, आइहाल्छु म। ल जय शम्भु हो त राधा। यहाँ निर्माण चाहिँ यस्तो हुँदैछ यहाँ अहिले। यतिसम्म चाहिँ भयो। अब यहाँदेखि माथितिर हुँदा हुँदा म आइहाल्छु। ल भाइ, राम्रोसित गर्नु, राम्रोसित बस्नु नि, म 8-10 दिनमा आउँछु ल भाइ। यस्तै छ यी। अब इन्दिरा दिदी र म चाहिँ आज काठमाडौँ जाँदैछौँ। इन्दिरा दिदीहरू आउँदैछन्। अब गाडी यहीँ छोडेर आमालाई छोडिदिएर म चाहिँ जानुभयो काठमाडौँ। यता पाकली पनि आज स्कुल नगइकन उता जाने अरे। कि स्कुल किन नगएको?
जुत्तै छैन, जुत्ता चाप्यो।
ए जुत्ता छैन, जुत्ता लिने? ल आज जुत्ता पाकलीलाई लिइदिने। ए
आधी चाहिँ यति चाहिँ चाल्दैन।
ल, अब आज चाहिँ हामीलाई आमाले हामीलाई पुर्याउन जाँदै हुनुहुन्छ एयरपोर्ट।
रातो थियो अब हरायो।
हो,
सधैँभरि हामी आमालाई पुर्याउन जाने, आज हामी आमाले हामीलाई पुर्याउन जाने।
चोरको बिगबिगी छ अरे
आज म अब
आज
आमा अहिले त।
कान्छो भाइसँग अब
यसै यहाँ अलिकति पुस्नुपर्छ।
हो नि
ल आयो हो।
काठमाडौँ जाने हो।
ल ल भन्नु अब के के भन्ने हो। यता बुहारी पनि छिन्। बुहारी तिमी पनि जाने काठमाडौँ?
होइन, हामी चन्द्रगढी जाने।
ए यतापट्टि दिदी आमा भान्जाले पनि हामीलाई छोड्न जाँदैछन् आज। भान्जा र बुहारी आमा मिलेर हामीलाई दिदीभाइलाई छोड्न जाँदैछन्।
प्याकुली पनि हो।
बिर्ताबाट के लान्छ र आमा?
पाकुली पनि हो।
ए
बिर्तामोडमा चाहिँ त्यो सागर दाईको झन्डा लिन।
भाइ, पहिले
झन्डाले त पर पुग्नुपर्छ त।
त्यहाँ जाँदा जाँदै एकछिन रोकेर यता जुत्ता किनिहालौँ चारपारेमा।
झन्डा कुरियरमा हालिदिँदा हुन्छ।
अब जुत्ता किन भ्याइँदैन आमा, पर
भाइ चाहिँ भाइ
आमा आएर किन्दा भयो भने
फर्किँदाखेरि किन नि भ्याइँदैन।
भरे फर्किँदा हामी
अब त झन्डा नलगिनु अरे, अहिले पनि भन्नु
होइन होइन, आज भ्याइएन, अर्कोचोटि आउँदाखेरि झन्डा
ठ्याक्क बेला आइपुग्यौँ।
मार्छ साह्रो त त्यो झन्डा।
केही गर्दैन, केही गर्दैन।
त्यहाँ म झन्डा सन्डाहरू पनि पाइहाल्छु, म त्यहाँ घरै पुग्छ त्यो झन्डा यहाँबाट।
ढिलो भइसक्यो अनि।
झन्डा चाहिँ साह्रो मार्छ है। मैले के भन्नु ल भन् त, यिनीहरू के गर्नु
देवेन्द्र यहाँ सुन्न, अर्कोचोटि आउँदाखेरि ल्याँदा हुँदैन। हेर अहिले त कति बजिसक्यो, हेर त घडी, हेर त पहिला।
हुँदैन नि, लगिदिनु पर्छ त्यो मगाएपछि मार्छ सागरले।
कति बज्छ घडी चाहिँ हेर्नु नि पहिले।
घडीमा त बज्दा बज्दा 3 बजेछ भर्खर।
अनि अस्ति अस्ति एक हप्ता अगाडि भन्नुपर्छ पर्दैन।
3 बजी।
बेलागी आइपुग्यौँ हामी।
अस्तिदेखि भनेको यसलाई चाहिँ आज मात्रै हो र
यो बेरलाइनको स्कुल हो, हामी पढेको शिरदेवको स्कुल,
यो देवकुल भन्न हौ, देवकुल हो।
पुरानो स्कुल।
भान्जा कतिसम्म पढ्यौ यहाँ?
अहिले त छसम्म।
6सम्म भान्जा पढे। अब आज मेची कहाँ छ? दोकानमै छ।
मेरो चाहिँ आज बस्तीदाममा किन्दैछ
ल अब हामी चार पनि आयौँ सर।
बेच्नु।
अब त्यसपछि अलिकति माथि गएर फेरि बनाउँछु म, प्लेनमा बनाउँछु, प्लेनबाट ओर्लेको पनि बनाउँछु।
तपाईँ फुत्रो गरिदियो
कसरी लाउने
यसो बाटो बनेको ओरेको, हाइवे बनेको ओरेको पनि बनाउनु पर्छ दादा।
हाइवे
कस्तो भयो के भयो सबै
अर्को पनि छ आमा, अर्को पनि बनाइदियो,
सबै म यहाँ डिटेलमा जानकारी दिन्छु चन्द्रगढी जाने बाटो होइन त। यहाँदेखि बिर्तामोडसम्म त राम्रै छ बाटो।
छैन, त्यो एउटा मात्रै
सस बनाइदियो भाइ। सबै बाटो बनाउँदैछ नि।
हामी चाहिँ अब यो यातायात जाने बाटो हो, यताबाट जाँदैछौँ, बिर्ता बजार निस्किन्छौँ।
यताबाट जानु भाइ लामो पर्छ।
यता बिर्तामोड चोकमा ननिस्केर एकैचोटि बिर्ता बजार निस्किन्छौँ होइन, यहीँ हो
के घुराउँ
भाइलाई बाटो हेर इन्दिरा,
परतिर।
घुराउनु भने।
एक खान्छ।
आएको पर्छ भन्दै हुन्छ के भन्नु सोध्नु त एकपल्ट मम्मीलाई।
मम्मी उताबाट यसो गरौँ न, उताबाट आउँदै गएर हिँडेर चाहिँ हामी चाहिँ यता जाँदै गर्छौँ नि।
ओ न्याउरी
खै बुहारी कता छिन् हाम्री बुहारी?
म यतै छु।
ए ठिक छ बुहारी,
बुहारीसँग न्यासिरिस कि क्या हो धेरै?
ठिकै छ।
आज तिमी अब नाच्छ पऱ्यो कि होला हौ हामी जाने भनेर।
हो नि।
अनि अब आइहाल्छौँ नि, चिन्ता नगर, 10 दिनमा आइपुग्छौँ हामी दिदीभाइ फेरि।
ए बाटो बिग्रेको रहेछ क्या।
नेपाली टेम्पो।
खानेपानी कहाँनिर छ? यो चाहिँ यातायात हो यो अगाडिको।
यातायात नयाँ
भित्रभित्रै कति बाटो छन् हो नि त।
होइन, उताको बाटो अलिक भिड हुन्छ क्या बिर्तामोडमा, अनि त्यही भएर उता लिएर आएको क्या हामी।
अब के नै पूर्वमा यहीँ आउनु पर्यो होइन, गाडी सम्बन्धी सबै पास गर्ने मेचीको यही हो यातायात,
पिछे पिट छ यहाँ पनि। मेची मेची भरिको
कहाँ?
यही हो,
यातायात हो आमा, यातायात
ए
यो हो अब यातायात।
हो। लाइसेन्स 2 वर्ष भइसकेको छ, आएको छैन मेरो गाडीको।
आएको छैन?
2022को मात्रै आइरहेको रहेछ।
ए कहिले हो कहिले त्यसो भए।
रिन्यू गर्ने बेला भएको थियो अरे एउटाको लाइसेन्स आउँदा।
यो चाहिँ कहाँ बिर्ता बजार त होइन नि यो?
त्यहाँनिर भन्दै थियो मलाई।
बिर्ता बजार होइन कि यो कहाँ भनौँ न, बिर्ता मोड र बिर्ता बजारको बिचबाट यता लगेको भाइले त।
ए
अझ खोलाको ठ्याक्कै पुलमा पुगिन्छ यहाँ।
अब अझ खोलाको पुलमा पुगिन्छ अरे।
ए
यो बिर्ता बजार खोला छ नि, अझ खोला हो त्यहाँ पुगिन्छ।
हो र, सजिलै पो रहेछ त।
उता भिडमा भिड छ नि त मम्मी।
सजिलो छ।
ओहो, सर्टकट बाटो ल्याएछ है।
हामी ठ्याक्क यो कहाँ आइपुग्यो भाइ? यो
बिर्ता बजार
बिर्ता बजार अनारबनी, अनारबनी भन्नु।
बिर्ता बजार आइपुग्यौँ। अनारमनी बिर्ता बजार होइन त? यस्तो छ बिर्ता बजार अनारमनी। यहाँ चाहिँ बिहिबार र सोमबार बजार लाग्छ यहाँ।
एउटा माइतको घरतिर लगेन नि त, पानी खाएन, घर राखेको पानी खाँदैन नि।
फ्रिजमा राख्नु पर्छ नि त्यहाँ।
आमा अब सकेर आउनु ल अब
कहाँ आउनु?
ऊ हनुमानको झन्डा ऊ त्यहाँ
काठमाडौँ।
मैले लिएर गयो, तिमीहरू
रहेछ ऊ
ए यहाँ पनि पाउँछ हनुमानको ढन्डा त।
आउनु भयो।
कहाँनिर?
यहाँ पुजारी पसल कता छ?
यहाँनिर सोध्दा मण्डल भयो
उता छ।
सोच सोच
जा त हनुमानको
छ ठुलो।
हनुमानको।
यहाँनिर पाउँछ।
उतापट्टिबाट होइन हाम्रो साइड।
मम्मी बस्दैन त पुरानो हो के हो मम्मी?
लगिदियो भने कति खुसी हुन्छ तेरो दाजु।
मिठो लागेन।
हामी अब यो बिर्ता सैनिक
चामलहरू लिएर जानु है अहिले सबै।
हजुर
केही नमिसाएको त्यो मात्रै छुर्सो लगाएर मिसाएको जस्तो लाग्छ कि स्याउ मात्रै खानु अब त खाएको
मोड आइपुग्यो। यो चाहिँ आँखा शिविर, यो पूर्वको सबैभन्दा ठुलो आँखा शिविर, अति राम्रो छ।
जिरा मसिनो चामल लिएर जानु, जिरा मसिनो।
पारीबाट पनि इन्डियनहरू
मलाई
होइन यहाँ भाइलाई भनेको।
धेरै नै आउँछन् यहाँ आँखा चचाउन।
धान कुटाउन हुन्छ, पानी कहिले आउँछ कहिले आउँदैन।
ऊ त्यो परतिरको कहाँनिर छ हौ उसको रामोको
धान छन् त्यो एक बोरा लगाएर मिसाएर खानु नि।
धान छ।
दृष्टि I care भन्ने पनि छ यहाँ।
त्यो त एक बेला त्यो जिरा मसिनो चामल त्यहाँ भनेको थिएँ, जिरा मसिनो
त्यहाँ चाहिँ अब हाम्रो रामो
अर्को फुकाउनु
राम्रो
उप्रेतीको हो त्यो चाहिँ।
बाटो चाहिँ अनि छुर्सो यतिको थप्नु, दुईजना कति चाहिन्छ?
कति चाहिँदैन,
बाटो चाहिँ खतरा भएछ नि आमा।
ए बाटो यस्तो छ यहाँबाट
कति चाहिँदैन
कहाँबाट लानु चामल?
बिर्ता बजारबाट
फोर लेनको
बिर्तामोडबाट।
उहीसम्म बनाइसके।
अलिकति बाँकी छ अब
छ भाइ
ए सानो नानो त्यहीतर्फै बाटो छ।
अब हुनु पऱ्यो नि भाइ साहब, पैसा नभएर हुन्छ? यत्रो कमाउने छोरो अब मलाई खर्च दिन्छ अहिले, बुहारीले
कमाउने सबै।
हुँदैन भाइ
पनि दिन्छन् अहिले।
टिकट काट्न लाएर मम्मीले मलाई सबै रिक्सा आएर खानु भन्ने
हामी एयरपोर्ट आइपुग्यो, चन्द्रगढी एयरपोर्ट। चन्द्रगढी एयरपोर्ट आइपुग्यो। हाम्रो 11 बजेर 15 मिनटमा होइन प्लेनको
त्यो लानु।
हरन बजाइदिएन।
भित्र पार्किङमा रोक्नु के त रोक्दैन,
बाहिर रोक आउँछ।
होइन भित्र पार्किङमा रोक्न, पार्किङमा यो बोरा लानु पऱ्यो नि।
हेर मेरो छोरालाई बोरा बोकाएर आएको, के यस्तो गरेको?
पार्किङ हो हाम्रो चन्द्रगढी एयरपोर्ट।
चन्द्रगढी एयरपोर्टको पार्किङ।
यस्तो छ, यस्तो छ चन्द्रगढी एयरपोर्ट।
पार्किङै पऱ्यो यहाँ।
अलिक सानो सानो छ, अलिक उतापट्टि होला। ओ त्यहाँ, ओ ए त्यहाँ होइन, त्यहाँ त हाल्नु हुँदैन। हामी चाहिँ ओर्ल्यौँ अब चिया एन्टी लाइट पर्दछ हौ यता।
हामी सबैले जानिदिन्थ्यो र
हामी लाग्यौँ अब। भान्जा खोइ भान्जा,
फोन गर्नु कि आमा मलाई त्यो अस्ति पनि मलाई देख्यो कि अनि त्यो मसँग अगाडि आउनै सकेन त्यो
इन्दिराको आँप कता छ?
त्यहाँ बुझेर दुईजनाको भन्नु लाग्यो।
जसोसुकै भए पनि आमा मेरी जन्मदिने आमा पो त, जसुकै जे भए पनि होइन आमा।
इन्दिराको आँप।
चन्द्रगढी एयरपोर्टको छेउमै छौँ, भित्रपट्टि छिरिसक्यौँ। यो चाहिँ भित्र छिर्नुभन्दा बाहिर सुरक्षा जाँचभन्दा अगाडिको भाग हो यो। के भयो भने अघि ब्यागमा एउटा चक्कु, सानो खेलाउने खुकुरी र एउटा नङकट ल्याएको थियो, ब्यागमा परेछ। अब त्यसलाई लगेजमा हाल्नु भनेर लगेजमा हालेर आयो। हो त्यहाँ हाम्रो सामानहरू त्यहाँ बसिरहेछ। अब हामी मेन ठाउँमा आइपुग्यौँ, तर यो ठाउँ पिसाबले टोयलेट गनाएको गनाइ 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 गर्छ। खै के भएको, ब्लर आएको छ पनि क्यामेरा टोयलेट गनाएर यहाँ बस्नु नसक्नु छ। नेपालको एयरपोर्ट फोहोरै फोहोर, टोयलेट गनाएर एयरपोर्टहरू हालत यस्तो छ। यहाँ चन्द्रगढी एयरपोर्टको हालत यस्तो छ, टोयलेट गनाएर यहाँ बस्नु नसक्नु छ। अनि फोहोर तीमाथि फोहोर, एकताको गर्मी। अब हामी यति एयरलाइन्स पर्खिरहेका छौँ, कतिखेर आउने हो। हाम्रो चाहिँ प्लेन आएछ, यति भर्खर आइपुग्यो। कति बज्यो भने 12 बजे ठ्याक्कै आइपुग्यो। 12 भनेपछि 1 बजेतिर काठमाडौँ पुगिने रहेछ। हामी चाहिँ चेक जाँच गरेर आइपुग्यौँ। इन्द्र दिदी त्यहाँ मिलाउनु पर्छ है।
लु चले जस्तै भयो, लु चले जस्तै नै भयो त।
अब बाहिर त अति नै गर्मी छ, प्लेन पनि पुरानो मैलो पर्छ त हौ, कस्तो मैलो प्लेन रहेछ, मैलो प्लेन रहेछ।
तँलाई कस्तो काटेको बुद्धामा काट भनेको होइन, पुरानो पुरानो।
यी चन्द्रगढीको एयरपोर्ट चाहिँ यस्तै छ। बाहिर चाहिँ एकदमै घाम, भित्र त हावाले पनि शीतल भएको छ। अम्मै ल
ल एउटा अन्डा पाक्छ अरे अहिले,
हैट, के भन्छ हौ यो,
अन्डा पाक्छ अरे, अन्डा यहाँ राखिदिनु अरे।
हो र?
एउटा त्यता पनि एउटा अहिले काटिदिनु पनि यता।
ल ल सेल्फी है, सेल्फी। ल दिदी भाइ पनि चढ्यौँ है। ए हाम्रो प्लेन यहाँ चाहिँ गड्डा परेको चन्द्रगढी एयरपोर्ट। यो
सुन्नुहोस् त,
ए सिस्टर, त्यो हामी 808A छ नि, एकै ठाउँमा बस्दा हुन्छ।
कहाँनिर हो? ल यता कति राख कान्छ
यिनीहरू यो बोक त ल
सँगै छ त अनि।
ए राखिदिनु पऱ्यो।
बाफ्रे के हुन आएको हो,
ल बस्यौँ।
कति साह्रो बसेको हो यहाँ, रुगा लागेर पऱ्यो सर्ट राखेर
अब हामी बस्यौँ। हाम्रो सिट कति हो?
एकै ठाउँमा बस्छ होइन?
एकै ठाउँमा बस्छ त। भिन्दा भिन्दै भन्दै थिइस् त, भिन्दा भिन्दै भन्दै थिइस् त। डेढ बार कस्तो पुरानो पुरानो न पुरानो रहेछ।
अब यहाँ चढ्न पाए के गर्नु,
उताबाट उता सेल्फी खिच्न।
सेल्फी नै सेल्फी छ त्यही। 15 मिनटमा त हिँडिहाल्छ।
त्यहाँ सबैतिर टोइलेट बनाएर नि, सबैतिर टोइलेट बनाउनु
महिला र दर्शकवृन्द, हवाई उडान सुरक्षा आवश्यकता अनुसार हामी सुरक्षा साधनहरूको प्रयोग गर्ने विधि प्रदर्शन गर्दैछौँ। कृपया ध्यान दिनुहोला। हरेक सिटमा रहेको सिटबेल्टलाई यसरी बाँध्न, कस्न र यसरी खोल्न सकिन्छ। यहाँहरूको सुरक्षाको लागि उडान अवधिभरि बेल्ट बाँधिरहनु हुन अनुरोध गर्दछौँ। अक्सिजन मास्क हजुरको सिटको माथि राखिएको छ। कारणवश क्याबिनभित्रको हावाको चाप घट्न गएमा अक्सिजन मास्कलाई मोडल बाहिर निकाली तान्नु पर्दछ। सामान्य श्वास प्रश्वासको लागि सो मास्कलाई आफूतिर तानी नाक र मुख छोप्ने साधन रहेकाबाट सास फेर्नुहोला। कारणवश क्याबिनभित्र धुवाँ भरिएमा भुइँमा भएको सो बत्तीलाई अनुसरण गर्दै जहाजबाट बाहिर निस्कनुहोला। यस विमानभित्र पहिलो पङ्क्तिमा अवस्थित दुईवटा झ्यालहरू आपतकालीन निकासको लागि रहेको छ। साथै पछाडि दायाँ र बायाँ सेवा यात्रु ढोका पनि आपतकालीन निकासको लागि प्रयोग गर्न सकिन्छ।
हेलो, ऊ नआँट्यौ है।
सुरक्षा निर्देशिका प्रत्येक सिटको अगाडि राखिएको छ। कृपया उडान अगाडि बढिदिनु हुन अनुरोध गर्दछौँ।
के अरे?
धन्यवाद।
होइन नि, ऊ नआँट्यौ भर्खर। ल ल बेटा, ल ल। हेलो, म अहिले चन्द्रगढी।
एयरपोर्ट छोडेको
यो कुन ठाउँ हो?
चन्द्रगढी तल जङ्गल चालाली
कहिले बस्यो?
कृपया ध्यान दिनुहोला। हामी काठमाडौँ विमानस्थलमा अवतरण गर्ने तयारीमा छौँ। कृपया आफ्नो सिटको बेल्ट बाँधिरहनुहोला र टोयलेटभन्दा यथास्थानमा राखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। Your attention please, we are preparing for landing at Kathmandu Airport in a few minutes. Please stow your toilet and ensure that the seatbelts are fastened. Thank you.
काठमाडौँ एयरपोर्टमा झरिसक्यौँ। काठमाडौँ एयरपोर्ट यस्तो छ। यो सामान पर्खिराखेका छौँ। यहाँको काठमाडौँको चाहिँ 29 डिग्री रहेछ तापक्रम। 29 डिग्री भनेको त्यति गर्मी होइन, ठिकै हो। झापातिर भन्दा चाहिँ अलिक शीतलै हो। यहाँ सामान पर्खिरहेका छौँ। अब सामान लिएर गाडी लिएर जान्छौँ हामी। आयो सामान आयो।
एकछिन बोक्दै गर्छ। होइन, आउँछ नि त। गर्मी कति नै भगवान्।
हामी चाहिँ अब काठमाडौँ एयरपोर्ट आइयो। यहाँ ट्याक्सी भेट्यो, अब लागिन्छ घरतिर। यो खोल्न मिल्छ नि?
खोल्नु न हजुर, गर्मी छ।
ल, यहाँ हाम्रो भाइको ट्याक्सी रहेछ, यसमा लाग्यो। अब यहाँनिर कतिको गर्मी छ काठमाडौँ?
काठमाडौँ पनि गर्मी नै रहेछ हौ।
हो होइन, उहाँ छ, उता 36 डिग्री छ, यहाँ 29 डिग्री।
हो, अलिकति उहाँको भन्दा अलिक कम। कोही पनि देखाएन।
ल,
यहाँ पनि यहाँ ठिकै रहेछ अलि, भनौँ न अलिक गर्मी गर्मी नै जस्तो।
अब हाम्रो चाहिँ यीसम्म मात्र हो। यिनैबाट बिदा लिन्छु। हल्का अब घरको सिनहरू हाल्छु अनि सकिन्छ हाम्रो भ्लग यति नै हो। अब अरू नयाँ नयाँ खोजौँला, हालौँला। यतापट्टि साइडमा चाहिँ इन्टरनेसनल एयरपोर्ट हो। हामी डोमेस्टिकबाट इन्टरनेसनल हुँदै बाहिर निस्किन्छौँ। ढोका चाहिँ एउटै छ यो इन्टरनेसनल र डोमेस्टिकको। यस्तो छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। यो चाहिँ एउटा अलिक राम्रो हेर्नु हुने बनाएको छ है भाइ।
यता दाहिनेपट्टि, दाहिनेपट्टि।
विदेश जानेको अर्को के गर्नु, अब नेपालमा रोजगारी छैन।
हाम्रो घरमा बस्ने मान्छे नि देवेन्द्र तर्सिन्छ एकचोटि।
गाडी पार्किङ गर्ने चाहिँ यहाँ छ डोमेस्टिकको। कहाँ अरे यहाँनिर?
हाम्रो घरमा भाडामा बस्ने मान्छे छ नि, तर्सिन्छ एकचोटि मलाई देखेर।
किन आउँदैन भन्नु?
अब एकैचोटि एक्कासी अब 3 महिना 4 महिना भइसक्यो गएको होइन, आएको छैनन्। अब एकैचोटि देख्दाखेरि
ए के तर्सनु आफ्नो घरको।
होइन, त्यही पनि त।
हामी अब निस्क्यौँ एयरपोर्टबाट, अब गौशाला हुँदै लाग्छौँ। यता चाहिँ तिन कुने कोटेश्वरतिर जाने बाटो यो। यतापट्टि साइड चाहिँ हामी गौशाला पशुपतितिर जान्छौँ हामी यतापट्टि। जाम। भोलि त चल्छन् गाडीहरू,
बिहान अलिअलि चल्छ होला, दिउँसो चल्दैन होला हजुर।
दिउँसो चल्दैन होला है। निकै ठुलै जस्तो भन्दै थियो भन्नु,
अँ,
झडपकै स्थिति होला जस्तो छ। धेरै मान्छे आइरहेछन् उताबाट बाहिरबाट।
भोलिको लागि है।
भोलिको लागि धेरै मान्छे। पैसा हुने प्लेनबाट आए अलिक पावर हुने, कोही बस रिजर्भ गरेर आइरहेछन्।
अँ।
ती बसमा आउनेलाई चाहिँ बाटैमै रोकेर पठाइदिन्छ उतै।
आइसक्यो होला नि उनीहरू त।
आउँदै थियो यहाँ, मैले उहीँ बिर्तामोडबाट हिँडेको देखेको थिएँ गाडीमा। उतापट्टि पशुपति भयो। यो जलाउने लास जलाउने मेसिनबाट लास जलाउने ठाउँ यही अगाडिको रातो घर पशुपति होटल। उता साइडमा चाहिँ पशुपति। जय शम्भु जय शम्भु। पार्किङ ए खुलेछ अहिले त। गौशाला आइपुग्यो। गौशाला चोक चाहिँ अस्ति नै त लफडा परेको धर्मशाला त्यो अगाडिको जस्ताको जस्तै छ त।
ए सर, मलाई त थाहै भएन सर। अरूमा काटिदिनु त सर, यो लाइटमा चाहिँ अलिक गाह्रो पर्छ, नागरिकमै काटिदिनु। मलाई नबुझेर सर।
यो चाहिँ फेरि ट्राफिकको उल्लङ्घन गरेर हामीलाई चाहिँ समायो।
खासमा सिधा सिधा आउनलाई अरू बेला त दिनुहुन्थ्यो नि त, हजुरहरूले नै बोलाउँदा सिधा जानलाई दिनुहुन्थ्यो नि त, त्यही अनुसारले आएको सर।
ट्राफिकको उल्लङ्घन
अरूमा हानिदिनु सर है।
भएर जरिवाना,
लाइटमै हुन्छ सर। अब त्यसले अब भोलि हामीलाई पनि नराम्रो हुन्छ नि।
होइन, लाइटमा चाहिँ ठिक छ सर, हजुरलाई लाइटमा चाहिँ अलिक बढी दुःख हुन्छ, हजुरलाई नै थाहा छ नि, त्यही भएर मैले नि यहाँ सिधा आउनलाई चाहिँ दिन्थेँ, त्यही भएर अरूमै काटिदिनु सर हजुर है।
ट्राफिक उल्लङ्घन भएछ अलिकति, त्यही भएर हामीलाई जरिवाना अलिकति गराउनु भयो सरले, बुझ्नुभयो उहाँले।
ठिकै छ।
मैले अब हात हलाए जस्तो लागेर चाहिँ सट्टै ल्याउनु भयो, भरे होइन रहेछ, सिधा जान पाइन्छ कि भनेर।
यता जानुहोस् भने हो।
होइन, मैले त यता सिधा जानलाई त दिनुहुन्छ भनेर नि सर।
त्यही पनि जरिवाना पनि पऱ्यो, हेर्नुभयो उहाँले चाहिँ।
फेरि तपाईँलाई भोलि फेरि अर्को तर्फमा लाग्दाखेरि फेरि पैसा बढी भयो भने तपाईँ रिसाउनु पाउनुहुन्न है सर।
होइन, त्यो त ठिक छ सर, मैले त म यहाँ नि पर्दैन, म अरू बेला नि त्यो हजुरहरूले नै पठाउनुहुन्थ्यो।
है म अर्को तपाईँलाई मैले अर्को तर्फ हानिदिन्छु, आउने निषेध गरेको ठाउँ भनेर, रोक्न निषेध गरेको ठाउँ भनेर लगाइदिएँ है त ल।
हुन्छ सर।
फेरि त्यसमा 1000 1500 पर्नु भने मसँग नरिसाउनु होला।
ए होइन, त्यो त ठिकै छ सर।
मैले क्लासवाला चाहिँ हालिदिन्छु, किन तपाईँले भन्नुभयो ठिकै छ, किनकि कुनै कुरा मान्नुपर्छ। तर फेरि भोलिका दिन फेरि यसरी मलाई यसरी गर्नुभयो, यसरी गर्नुभयो, फेरि हजुर नो पार्किङमा रोक्न निषेध गरेको ठाउँमा है त, त्यहाँ लगाइदिनु होइन
नो पार्किङमा हालिदिनु भयो, नो पार्किङमा हालिदिनु भयो। हुन्छ।
तपाईँको त्यहाँ आउँछ है त। के 1000 पर्नुभयो?
हजार छ र सर? छैन होला।
नवीन्द्र कुमार श्रेष्ठ होइन तपाईँ?
हो हजुर।
1000 पर्नु आयो, तिन आइदियो त्यसै
ए यिनीहरूले के के गर्छ के के गर्छ, अस्ति चाहिँ यसरी नै जान दिएको थियो कि।
यसो नियम पालन गर्नुपर्छ के भाइ?
होइन, नियम पालना त गर्नु नै पर्ने हो, हामी नगर्ने मान्छे त होइन।
के अब 1000 रुपियाँ फाइन तिर्नु पर्यो?
अँ।
हामी यहाँ ठ्याक्कै भगवतीमा आइपुग्यौँ। जय मा भगवती। उतै हिल्टन होटल भनेको चाहिँ उतै हो, हिल्टन होटल। शेरबहादुरको छोराले अस्ति लियो भन्ने हल्ला थियो, त्यही।
यता लानु न, यता हौ, साइडबाट लानु।
अग्लो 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 छ हौ। यतापट्टि भगवती पार्क मन्दिर भयो देवीको। ट्राफिक एकदमै छ आज।